नेकपा माओवादी केन्द्र नवघोषित नेपाली कम्युनिस्ट पार्टीका सांसद रहबर अन्सारीले संसदको रोस्ट्रममै आफ्नो अनुहारमा मोसो दलेका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
मधेस प्रदेश सभाको शनिबारको बैठकमा अन्सारीले आफ्नै अनुहारमा मोसो दलेका हुन्। जेनजी आन्दोलनले व्यवस्था संघ सरकार बदले पनि अवस्था नबदलिएको भन्दै उनले आफ्नो अनुहारमा मोसो दले। उनले आफूले सार्वजनिक अपराध स्वीकारेको बताए। साथै उनले अन्य सांसदहरूलाई पनि घर गएर ऐनामा आफ्नो अनुहार हेर्न माग गरे। उनले सांसद र दलहरूको नैतिक धरातल सकिएको पनि बताए। यो सँगै मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलले आफ्नो पदबाट राजीनामा दिएका छन्। विश्वासको मत नपाउने भएपछि प्रदेश सभा बैठकमा राजीनामा घोषणा गरेका उनले लगतै प्रदेश प्रमुखमा राजीनामा बुझाएका थिए। उनको राजीनामा स्वीकृति पनि भइसकेको छ।